अशेष मल्लले नाटक र बाल साहित्यमा धेरै काम गर्नुभएको छ। सडकदेखि सडकसम्म, अनादिक्रम, तुवालोले ढाकेको बस्ती आदि उहाँका नाट्यकृति हुन्। रङ्गमञ्चमा लामो समयदेखि सक्रिय मल्लले सुनेकेस्रा बालपत्रिकाको सम्पादन पनि गर्नुभयो। सर्वनाम नाट्य संस्थाका संस्थापक मल्लको जन्म 2011 चैतमा धनकुटाको तल्लो कोप्चेमा भएको। फलफुलको राजधानीमा गाउँकै बाल मन्दिर स्कुलबाट मेरो पढाइ सुरु भयो। घाम चर्के पनि पानी दर्के पनि स्कुल छुट्टी भइहाल्थ्यो। मलाई स्कुल जान पनि रहर लाग्दैनथ्यो। स्कुल छल्न बाख्रा र कुखुराको खोरमा लुक्ने गर्थे। कान्छी हजुरआमा मलाई खोज्नुहुन्थ्यो र घिसार्दै स्कुलमा पुर्याइदिनुहुन्थ्यो। स्कुलमा गुरुहरू पनि अलिक कडा, केही गल्ती भयो कि त सिस्नाले हानिहाल्नुहुन्थ्यो। तुलसी दिवस र दयाराम श्रेष्ठले पनि हामीलाई पढाउनु भएको थियो। दिवस सरको ठुलो आवाज सुनेर सबैजना डराउँथे। प्राकृतिक सौन्दर्यले भरिपूर्ण धनकुटामा साहित्यिक सांस्कृतिक कार्यक्रमहरू भइरहन्थे। गाई जात्राको बेला टोल टोलमा नाटक हुन्थे। यस्तो बेला हामी एकदम खुसी हुन्थ्यौँ। धेरै अगाडिदेखि नै साथी साथी मिलेर नाटकको तयारी पनि गर्थ्यौँ। दयाराम सरले लेखेको भोलि के हुन्छ नाटकमा सानै बालकको अभिनय गरेर म पहिलोपल्ट मञ्चमा देखा परेको थिएँ। हामीले बाल सुधार सङ्घ भन्ने संस्था बनाएका थियौँ। सङ्घको अध्यक्ष मै थिएँ। सङ्घले निकालेको लालुपाते हस्तलिखित पत्रिकाको सम्पादक पनि। पत्रिकाको बाहिरी पाटोमा चप्पलको छाप बनाएर दाजु मुकेशले चित्र हालिदिनु भएको थियो। हामीले पत्रिकाको नाम लालुपाते राख्नमा एउटा कारण छ। धनकुटामा घर घरमा फुल सजाउने र फुलबारी लगाउने चलन छ। हाम्रो बुवा खगेन्द्र पनि फुलको खुब शौखिन, हर बखत फुलसँग खेलिरहने, साहित्य पनि लेख्नुहुन्थ्यो। पेसा भने व्यापार थियो। धनकुटालाई फलफुलको त राजधानी नै भन्थे। गुलाफ, कमल र लालुपाते जस्ता फुलले बार, बगैँचा र बारदली धकमक्क देखिन्थे। विभिन्न किसिमका फलफुल बाह्रै महिना फलिरहन्थे। बाल सुधार सङ्घले राजनीति गर्छ भन्ने आरोप पनि हामीलाई लाग्यो। तर हामी कविता र नाटक कार्यक्रम अनि पुस्तकालय सञ्चालनमा मात्र लागेका थियौँ। राजेन्द्र र विकास जस्ता साथीहरूसँग मिलेर मैले निकालेको गाईजात्रे पत्रिकामा ठुला बडालाई व्यङ्ग गरेको भनेर झन्डै हामीले बडा हाकिम कहाँ जानु परेको थियो। प्रहरीमा एकजना आफन्त भएकाले उनले हामीलाई बचाए। पछि हाम्रो सङ्घलाई बाल सङ्गठनमा गाभियो। हाम्रो घरमा एउटा ठुलो घोडा थियो। हामी घोडा चढेर खुब घुम्ने गर्थ्यौँ। कतिखेर स्कुल छुट्टी होला र घोडामा घुम्न पाइएला भनेर पर्खन्थ्यौँ। घोडा बस्यो भने बिरामी हुन्छ भन्थे। नभन्दै हाम्रो घोडा एक दिन बस्यो र बिरामी पर्दै गयो। केही दिनमा उसको मृत्यु पनि भयो। हामी ठुलो शोकमा पऱ्यौँ। घर अगाडि नै टुँडी खेल र धरहरा थियो। टुँडी खेलमा हामी नाटक, कविता र फुटबलमा रमाउँथ्यौँ। हामी टोल टोलका टिमहरूका बिचमा घमासान फुटबल चल्थ्यो। हाम्रो फुटबलमा ठुला मान्छे पनि हेर्न आउँथे र कसले जित्छ भनी कुखुराको बाजी राख्थे। एकपटक हाम्रो टिम फाइनल खेलमा भिडिरहेको थियो। वीरबहादुर काकाले अशेषहरूको टिमले जित्छ भनेर कुखुरा बाजी थाप्नु भएछ। हाम्रो टिम जित्ने स्थितिमै थियो। त्यही बेला मेरो हातले घाँटी छुन पुग्यो। घाँटीमा छोए कि औँला फुक्ने बानी लागेको थियो। म औँला फुक्न थाल्नाले बल विपक्षीको कौजामा गइहाल्यो। हामीले हार्यौँ। खेलपछि तैँले गर्दा बाजी हारे भन्दै वीरबहादुर काकाले मलाई थप्पड लगाउनु भयो। हजुरबाहरू विराटनगर बस्नुहुन्थ्यो। हामी त्यहाँ जाँदा मोटर चढ्न पाउँथ्यौँ। धरानमा सिनेमा हेर्न पाइन्थ्यो। पहिलोपल्ट सिनेमा र मोटर देख्दा म दङ्ग परेको थिएँ। हाम्रो टोलमा जम्मा दुईवटा रेडियो थिए। हजुरबाले कलकत्ताबाट ल्याएको ठुलो रेडियो सुन्न मानिसको भिड लाग्थ्यो। म सानैदेखि मादल बजाउने सिपालु थिएँ। दौरा सुरुवाल लगाएर मञ्चमा मादल बजाउन लगाइन्थ्यो। एकपटक कलाकार उपेन्द्र दुखीहरूको कार्यक्रममा सानो नाटक बनाउने काम दिइयो। मैले धेरै साथीहरूलाई समेटिने लोभले हाट बजारको नाटक बनाएँ, तर धेरै पात्रका कारण नाटक उति जम्न सकेन। दुखी दाइले पछि दुःख व्यक्त गर्दा नरमाइलो लाग्यो। गाउँमा मृत्यु पर्दा सबै घरबाट मलामी जाने चलन छ। हाम्रो घरबाट धेरै जसो मलामी जान मलाई खटाइन्थ्यो। एकपटक मलामी गएका बेला मलाई धनकुटा खोलाले बगायो। नजिकैबाट त्यो खोला कोशीमा मिसिन्थ्यो। बिर्ख काकाले हत्तपत्त फाल हालेर मलाई नसमातेको भए कोशीमा विलिन हुन्थे। गणेश चौथीका दिन कुनै न कुनै उपद्रव गर्ने चोर्ने परम्परा नै थियो। हामी अल्लारे केटाहरूले एकजना सरको कुखुरा चोर्ने योजना बनायौँ। चोरेको कुखुरा पछि के गर्ने के अलमलमा पर्यौँ। कुखुराको माया लागेर फेरि फर्काएर त्यही ठाउँमा लग्यौँ। त्यही बेला एउटी महिलाले पत्तो पाइन् र चोर चोर भनी कराउन थालिन्।